नेपाली राजदूतावास नयाँ दिल्लीमा कार्यरत एकजना वरिष्ठ व्यक्तित्व अधिकारी गोकुल बस्नेतजी हुनुहुन्छ, जो चाहिँ कल्चरल तथा शिक्षा विभाग हेर्नुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज जुन नेपाल भारतको सम्बन्धलाई देखाउँदै जुन एउटा धार्मिक रामलीला कमिटीले राम सीताको स्वयंवर आयोजना गर्यो, यस रिगार्डिङ यसबारेमा के भन्न चाहनुहुन्छ सर?
यो हामीले अलिक पहिलादेखि नै यो सोच राखेका थियौँ।
हजुर।
भारत र नेपालको जनस्तरको सम्बन्धलाई अलिकति बलियो बनाउनुपर्छ भन्ने लागेर अलि अगाडिदेखि अभ्यास भएको हो र त्यो अभ्यासले आज हामीले मूर्त रूपमा लग्यौँ।
हजुर।
अब यस्ता कार्यक्रमहरूले जनस्तरको सम्बन्ध विकास हुन्छ र जनस्तरको सम्बन्धले हाम्रो अरू संस्थागत, राजनीतिक लगायत सबै क्षेत्रमा सहज बनाउँछ भन्ने अभिलाषा म एउटा सांस्कृतिक काउन्सिलरको हैसियतले रहेको भएको छ। त्यही अनुसारले यो कार्यक्रम आयोजना गरिएको हो।
यसले चाहिँ नेपाल भारतको सम्बन्ध त अहिले होइन, परापूर्वकालदेखि एउटा प्रगाढ रूपमा चल्दै आएको हो। जुन अहिले राम सीताको स्वयंवर गराएर चाहिँ नेपाल भारतको एउटा चाहिँ धार्मिक सम्बन्ध पनि अत्यन्तै प्रगाढ र अतुलनीय छ, अटुट छ भनेर खोजेको विश्वमा नै बताउन खोजेको हो।
यसमा अहिलेसम्म अयोध्यामा रामको विषय अलिकति प्राथमिकतामा पर्यो, तर अलिकति हाम्रो सीता माताको विषय चाहिँ अलिकति थोरै पछाडि देखियो। अनि हामीले आफ्नो सीता माताको योगदान र कदर, त्यसलाई पनि, उहाँको त्यागलाई पनि अलिकति यस्ता कार्यक्रमले अलिकति उजागर गर्छ भन्ने लाग्यो।
हजुर।
र दुवै देशको एउटा राम यता इन्डियाको र उता सीता चाहिँ हाम्रो नेपालको भएकोले यी दुईटा एक्टरहरू, पात्रहरूले जुन भूमिका खेल्नु भएको छ, यिनीहरूको दुइटैलाई उत्तिकै महत्त्व राखेर गर्न सकेको अवस्थामा हाम्रा दुई देशबिचको जुन जनताले यसलाई सहज रूपमा लिन्छन् र अरू सांस्कृतिक, सैनिक लगायत शैक्षिक कूटनीतिहरूलाई समेत यसले अझ बल दिन्छ, एउटा जग दिन्छ भन्ने मेरो धारणा रहेको छ।